श्री गुरु प्रसाद बुर्लाकोटी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अस्ति 3 गते धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 2 को पुन्द्रुङ भन्ने गाउँ 7 घर पहिरोले पुरिएको छ, 10 घर पुरिने अवस्थामा छ र 88 जना मानिसहरू घरबारविहीन भएका छन् र कैयौँ चौपायाहरू पुरिएका छन्। र अघिल्लो वर्ष पनि त्यही ठाउँमा 21 घर पुरिएको थियो र तत्काल ती घरहरूमा त्यो राहत सामग्री उपलब्ध गराउन, क्षतिपूर्तिको व्यवस्था गर्न र त्यो घरबारविहीनहरूको बासको व्यवस्था गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, माग गर्न चाहन्छु। 2072 सालको भूकम्प पछाडि धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1 को ताजिमराङ, किचेत, रिगाउँ, चेप्राङ, अन्तर, करङ, कचेत, ठुलोगाउँ, देउराली, वडा नम्बर 2 को पुन्द्रुङ, सेकथली, सल्लेरी, गमरुङ, रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 4 को हेन्दोङ, वडा नम्बर 5 को छोमराङ, चपाङचेत, तिङचेत, त्याङचेत, कचेत, नेबेर, कपुरगाउँ र 6 नम्बर वडाको रुबी भ्याली 6 नम्बर वडाको तिर गाउँ र त्यसै गरेर खनियाबास गाउँपालिकाको वडा नम्बर 1 च्यामथली, अङ्गुल लगायत 1553 घर अहिले बस्न योग्य छैन, बस्न लायक छैन। ती गाउँहरू जति बेला पनि पहिरोले पुरिन पनि सक्छन्, पहिरोले तानिन पनि सक्छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो असुरक्षित बस्तीका मानिसहरूलाई अन्यत्र स्थानान्तरण गर्नको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मरिसके पछाडि, कुनै घटना घटिसके पछाडि समवेदना दिने होइन सरकारले, जिउँदो हुँदैमा जिउँदो राख्नको लागि के के उपाय गर्नुपर्छ त्यो उपायको खोजी गरोस्। हामीले 72 सालको भूकम्प गएको दिनभन्दा पछाडि धादिङ जिल्लाको तर्फबाट चाहे त्यो डिडिआरसीको बैठक होस्, चाहे त्यो समन्वय समितिको बैठकमा जोरदार आवाज उठाइएको छ, केन्द्रलाई माग पठाइएको छ, सरकारसँग माग गरिएको छ र सबैसँग माग गर्दा पनि अहिलेसम्म त्यो सम्बोधन हुन सकेको छैन। अब दिन प्रतिदिन पहिरोले घर पुरिँदै जान्छ अनि रुवाबासी गर्ने भन्दा ठाउँ छैन। त्यसकारण म नेपाल सरकारको ध्यान आकर्षण गर्दै तत्काल ती असुरक्षित बस्तीका मानिसहरूलाई अन्यत्र सार्ने व्यवस्था गरियोस्। धन्यवाद।